हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. So साथीहरू, आज चाहिँ म तपाईँहरूलाई हामीले फुलले स्वागत गर्छु। यो चाहिँ यतातिरको एकदमै के अरे फेमस फुल हो। अरू अरू फुल खासै पाउँदैन, यो वाला फुल चाहिँ एकदम फेमस छ। अन्त अहिले चाहिँ हामी यहाँ हाम्रो दाइ र दिदीले चाहिँ छोरी जन्माउनु भएको छ। सो अहिले चाहिँ हामी यहाँ डेकोरेट गर्न आएको छौँ। डेकोरेट भन्दा पनि जस्ट नर्मल्ली welcome गर्नलाई। अनि एडजस्ट गरेको छौँ। अब यताउता केही पनि पाउँदैन नेपालको जसरी त। सो त्यही भएर साथीहरू हेर्नु होला।
यसरी आउने।
घरमै फुल फल्यो है साथीहरू, हाम्रो चाहिँ बेडमै यसरी फुल फल्यो।
यही मात्रै हो नि यो त।
अरू केही नफुल्ने, यो चाहिँ फुल्ने फुल्छ।
हेर्नुहोस् यसरी।
यो फेरि बाह्रै मास हुने
बाह्रै मास।
हजुर,
अँ, त्यो एक ताका त फेरि अस्ति 2 महिना अगाडि थिएन नि, फेरि सबै
अस्तिको ताको थिएन है फेरि।
त्यो एक महिना फेरि के हुने हो, कुन भएको
नाङ्गै थियो
है।
नि?
कस्तो त्यो बेलामा।
त्यति बेला त पातहरू नि सबै झरेको थियो नि त।
अँ, मेरो छोरीलाई बिचरा फुलले एकचोटि स्वागत गर्न पाइनँ।
त्यति त्यति फुल भएको भए कति राम्रो देखिन्थ्यो है।
कहीँ पनि नभएको कि फेरि त्यति बेला यो पहेँलो फुल पनि थिएन फेरि।
थिएन क्या, ट्याक्क सुकेको थियो पहेँलो पनि।
यो पहेँलो नि, यही मसिनो पहेँलो पनि त फुलेको थिएन।
उसले जहिले भन्नुहुन्थ्यो त, पहिला त म यो पुरै मरुभूमि जस्तो थियो, आजले यस्तो हरियाली भयो भन्नुहुन्थ्यो त।
अँ, अहिले त बल्ल।
तपाईँ आउँदा त हरियो देख्नुभयो तपाईँ।
अनि एकदम गर्मी थियो होइन, अहिले त यस्तो शीतल हो कि आमामामामा, नत्र भए त ध्वस्तै थियो ध्वस्तै। हेर्नुहोस् साथीहरू, यस्तो फुलै फुलले सजिएको।
यस्तो फुल पनि हुँदो रहेछ यस्तो ठाउँमा।
अँ, यस्तो मर्मभूमि के अरे
मरुभूमि।
मरुभूमि।
मरुभूमि मलाई भन्न आउन के गाइस, नेपाली
मरुभूमि जस्तै देखिन्छ
अँ, म त भगवान् कहाँ
प्रोनाउन्स गर्न आउन।
जेल आए जस्तो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यिनीहरूको दुःख।
आएछु, किन आएछु जस्तो भएको थियो भाइ। अनि उहाँ वैशाखसम्म नि है हामी पानी तताएर नुहाउँथ्यौँ, यहाँ आएपछि त
त्यसपछि त कति
अझ नै कठै चिसा।
ओए, म त गर्मीमा पनि तातो पानीले नुहाउने मान्छे हो।
त्यही त, अनि उहाँ त जाडै हुन्थ्यो कि है, चिसै
यहाँ त पुरै गर्मी।
मलाई त नर्मली जति गर्मी भयो नि तातो पानी चाहिन्थ्यो कि, कस्तो एकदम चिसो सहन्न नि त।
हुन्थ्यो होला हौ। त्यही भएर हामीलाई अलिअलि चिसो भयो भने जाडो भयो जस्तो लाग्छ है।
अँ है त, सबैलाई शीतल भयो भने चाहिँ हामी दुइटालाई यस्तो जाडो हुन्छ नि, यहाँ हावा आउँदा आउँदा जाडो भइहाल्छ।
त्यही भएर मैले स्वेटर लगाउँदै तपाईँले जाडो भयो तिमीलाई चिसो चिसो हुन्छ कि।
यता हेलो आन्टी, मेरो भ्लगमा स्वागत छ। हेलो गर्नु न यसरी। तपाईँलाई कस्तो लागिरहेछ त अब सेकेन्ड नातिनी?
खुसी लाग्छ, रमाइलो।
उहाँ चाहिँ नेपालबाट आउनु भएको छ, दिदीको मम्मी। त्यहाँदेखि अब हाम्रो पछि पछि आउला नि साथीहरू।
खै
अझ खै रे भाइ।
एकजनाले 10 दिन छ।
ल हेर्नुहोस्, अहिले त यो निकालिदिएको त हरिया पात देखेको, कति राम्रो
सानबी त पहिला सानोमा रोएको रोए, दुध पनि धेरै नखाने त्यस्तो
अहिले कति ज्ञानी भएको त नि।
हो,
5 महिनासम्म मैले यस्तै यस्तै काखमा यस्तै हो दिनै परेको।
फुल।
त्यही भएर अहिले ज्ञानी भएको।
यहाँ रोए।
अन्त फेरि
एक दिन त सीमाले यस्तै कपडामा लपेटेको थिएँ, त्यो दुध पनि धेरै सन पनि नखाने कि यसो बिहान।
हाई एभ्रिवान, फुल हेर्नुहोस् फुल। कस्तो हँसाइन है अघि है, यो फुलले के गर्ने, माला बनाउने हो रे भाइ।
माला पनि धेरै भएर माला बनाउने हो कि भन्ने लागेको कि।
भगवान्, अनि आउने बित्तिकै लगाइदिने।
एउटा दिदीलाई एउटा दाइलाई
साथीहरू, यो चाहिँ नेक्स्ट फुल येल्लो
ओहो, गर्मी त
आउनु भएन त अब
कलरको।
त्यहाँ लेख्ने ठाउँमा छुट्टै गरिदिउँ,
ए
ए फुल सिन्ने मान्छे,
अनि हामी यहाँ छुट्टै बनाउने।
माला लाउने मान्छे बाटो न।
ए माला लाउने मान्छे।
यहाँबाट अगाडि अगाडि बनाउँदै जाने क्या त।
ल यो चाहिँ अर्को फुल हो,
चलो ल, गोलो कसलाई बनाउन आउँछ बनाऊ,
यो येल्लो
येल्लो।
गोलो गोलो मलाई चाहिँ थाहा।
एउटा प्लेट राखौँ ठ्याक्कै यसो बाहिरबाट बनाउनु लागि र
अनि यो चाहिँ अलि उस भयो भाइ, यो अलि उस भएछ भाइ, ठडे जस्तो भएछ यो भन्ने, यही लाउँछु भयो।
प्लेट ल्याउनु न दिदी।
अलिकति ठडियो रे, ठिक छ होला, ठुलो
कति उसिना आएको है।
अँ के पऱ्यो भने फेरि
भयो त्यो चाहिँ।
त्यो त ठुलो हुन्छ कि ठिकै हुन्छ,
ठिकै एकै ठाउँमा हालिहाल्यो फेरि।
ल हेर, आजकलका बुहारीहरू, आजकलका बुहारीहरू।
बिचमा हाल्दिनँ आउँछ।
अलिक टाढा टाढा गरौँ दिदी यार।
पुग्दैन र?
पुग्दैन होला, पुग्छ छ।
पुग्दैन,
यो गोलो गराउनु त पुग्छ, अरू के गर्ने र?
एउटा मात्रै बनाउने होइन होला नि त।
ल यहाँ चाहिँ यसरी गोलो बनाएर फुल।
त्यही भनेर त
के गर्नुपर्छ र?
ऊ त्यतासम्म पुऱ्याउँदै लिएर जाने भन्न खोजेको मैले।
होइन त्यो
मैले चाहिँ यहाँ सुरु बाटो गयो नि त बेडसम्म उता पुऱ्याउने।
ए अँ दिदी, उताबाट होला नि अझै गेटबाट के अर्ग्यानिक गेट छ त्यहाँ अर्को।
होइन, उता Welcome गर्ने अनि
यति धेरै फुल
थाहा कि नै थाहा छैन अब।
के दिदी?
यसरी नै हो नि, डाइरेक्ट त्यो लेख्ने स्टाइल नै।
अँ,
फुल हो नि त, फुलले त नलिनु।
रुन लाग्यो।
ल्याउनु बेलुन, ल्याउनु बेलुन।
आऊ बाबु।
के भयो?
बह।
अलि सुकेपछि त्यस्तै हो है।
सान्वी उठिन्, सान्वी उठिन् कि नै?
मम्मी आउनु सान्वी।
आऊ बाबु, यहाँ आऊ त बाहिर, यहाँ कस्तो बनाउनु छ आन्टीहरूले। बहिनीलाई हेर गर्ने खै कहाँ उठिन। ए बहिनीलाई यस्तो बनाइदिने अरे।
एउटा बेलुन फुटा।
ल congratulation.
Thank you, thank you, thank you, thank you.
ल दाइ भयो यहाँ बस्नु।
ल welcome.
अब भन्नु।
ल यस्तै राख्नु बेबीलाई, यस्तरी हजुर जानु कि हन सीमा। ए हजुर जानु, मैले दिउँ न, बाबाले नै गर्नु। बेबीलाई यसरी लिने के? अँ बेबीलाई हो त्यसरी लिनु न, ऱ्यापर नगर्नु। अँ हो ठिक हो, ल्याउनु यो।
ए दुःख खै
अब त्यो खुट्टा हो, त्यो खुट्टाले यसरी छोइदिएर त्यो उस गर्नु।
ल चम्टाइदियो चम्टाइदियो।
यता
ए
यता गरिदिनु न।
दिदी, हजुरको खुट्टा हातले सबाइदिने हुन्छ।
ल यहाँ गर्नु, यहाँ। हेलो, ल बेबीलाई पर्ला है, ख्याल गरौँ ल।
गएर टिप्दिनु नि त।
यसो टिकाइदिनु, छाप लगाइदिनु यस्तो।
ल होइछ, गरिदिनु गरिदिनु।
यसो
ल
ल
ल लक्ष्मी,
हुने भएन क्या
औँला ठडाइदिनु क्या।
ल हेर ल हेर आमा।
ए हिँड्दा हिँड्दै हिँड्दै हो।
रोयो ल।
अँ हिँड्दै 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 हिँड्दै।
Welcome.
ल ल ल ल ल ल हेर्नु, सेकेन्डचोटि बाउ हुँदा त जाने होइन नि दाइले, हाम्रो बुढाहरूले के गर्छन् झन्, होइन त आमा?
सानो मान्छे रोएको सुन्दा नि मम्मी बाबाको मन
फरेको छ भने मान्छे दिनु न।
यो गरिदिउँ कि नगरिदिउँ?
पटाएर राखिदिनु दिदी, सुके छैन नि।
होइन के यसरी
एकछिन यत्तिकै छोडिदिनु। ल उता जाऊँ न, आऊ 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 आऊ, ए सान्वी आऊ।
यो पुछ्दै
किन ए नानीलाई
चिसो होला त। डल्लो खान्छ कि को?
ल्याउनु बाउले
सान्वी बिचरा एकचोटि त माया गर्दै आऊ त, अर्का ठुली छोरीलाई माया गर्दै आऊ त।
के भयो? आऊ यहाँ मम्मी छ।
कति माया लाग्दो पछाडि पछाडि गयो कि।
बेबीलाई गर्ने
ल ल रोइ,
सानै आऊ।
ल ल ल ल ल।
सान्वी सुत भन्नु न, सुत सान्वी भन्नु न।
मम्मीको मन कति हाँस्यो होला लास्ट। मन कस्तो हुन्छ नि।
रातो रातो भयो।
ए यो जाली
दुध खाइहाल त।
ए खुसी लाग्छ बहिनी पाएर हो।
अब माया पाउँछ।
पाउँदिन, झन् धेरै गर्नुहुन्छ।
ठुलो छोरी भनेको ठुलो छोरी हो नि है सानो।
ओहो,
ए यता हजुरआमाहरूकोतिर झन् उस हुन्छ नि, ठुलोलाई नै उस गरिन्छ नि, थाहा छ? आमा बाउले सानोलाई गरे पनि ठुलो हजुरबाउ हजुरआमाले चाहिँ ठुलोलाई गर्छ।
मेरो त यिनी यिनी हुन छ हुप्पिया
ल हेर कागज यो चल्दैन,
कागज चक्लेट।
यहाँको पैसा यहाँको पैसा त पाकेन हावा जस्तै हुन्न है।
कागजै हो हुन त।
म के राखेको
नेपालको चल्दैन।
जस्तो लाउँछ।
ल लौ, ए मदनको छाउरी, लौ सेकेन्ड छाउरी।
बेला नेपालको पैसा हेर्छु अझै।
ल हेर ल हेर,
क्षमा त पछि अलि ठुली भइदियो भए त, ठुली भए अनि
ए फर्स्ट तिहारी सेकेन्ड तिहारी।
यस्ता डस्टमा किला हेरौँ न,
ए त्यस्तो हुँदो रहेछ।
डस्टमा त किला हेर्नु
अब किला हेर न डस्नामा
ल नि तपाईँलाई डस्टमा त किला हेर्नु त।
हाम्रो
कसरी के हाम्रोमा पनि त्यस्तै हो।
सबैको यस्तै डस्टमा।
चक्लेट लौ।
सान्वी
मिठो खान्छ नि।
नखाने अँ म त स्नेहले खान्छु नि पहिला।
ए
छ्या, तिमीहरू कस्तो मिठाई लिन नि तर्सेको आऊ र डराएको।
आमा लिनु
अब के पारा, ए नर्मलले त खान मिल्छ।
मेरो मिठाई मिठो गुलियो खानु भने मलाई
ए ल ल ल, हाम्रो घर आउनु खान चोको पानी
सुगर कममा सुगर बढ्दैन अरे, सुगर कम भयो अनि आँसु
आधा आधा
यिनीहरू यस्तो तागतिले छिन्, के भन्नु हौ?
आए हेर्नु अहिले हेऱ्यो।
ए भगवान्, तिमीलाई त माने यार, हामीलाई यसो गरेर त हामीलाई पनि दुई दिनकै पाम बह बह।
पाउ
म मतमतिन्छ यो वाला नि।
हेलो।
बेलुन फुटाउ एउटा।
त्यही तर्सिन्छ के को। ल।
फुटाउ के प्याट्ट बनाऊ न।
ल, welcome, welcome to
ए, अझै भ्याएन यो।
यता हेर अन्त्यतिर।
ल, कङ्ग्रेचुलेसन सानबी।
Thank you.
Tiwari परिवार, जेठी तिवारी अनि कान्छी तिवारी।
बुढा थियो अनि सान्वी केक हातमा लिएको, सान्वी केक हातमा लिएको फोटो खिच्नु ल।
ए, कति बाट्यो।
समात दुइटा।
हातमा लिएको ल।
रेडी, 1 2 3।
थोरै यता जानु न हजुर, थोरै उस गर्ने क्या। हो, त्यसरी क्या ल, फोटो खिच्नु।
ल।
अति गरे मलाई।
ल, यता हेर्नु ल।
केकमा हेर, केकमा।
ल भाइ, यता हेर्नु न, भाइ यता हेर्नु न। ल।
ल।
यता यता।
ए, आउँछ नि।
दर्शकहरू, आमामामा, ए
रातो रातो।
धेरै नगर, तिमीहरूको टन्नी आउँछ अब।
भिडियो नि गरिसक्नु।
ओए, तिमीहरू यतिको बस्न सक्छौ? यता आइज भने यतै सर्यो। ल हेर, अँ
यतिको चाहिँ
यतिको चाहिँ हुनु पऱ्यो, टिकटकमा आउनु पऱ्यो यो चाहिँ। अघिबाट भिडियो खिच्नु भयो क्या।
ल।
ल, अब 5 किलो घट्छ है।
ओहो, अब हामी पनि जाने के हुकुम आँखा भन्नु है।
यही भिडियोबाट थर्काउनु पर्छ क्या दाइलाई।
होइन, 4 बजी जाने, कति वर्षको?
5 बज्न लाग्यो।
अरे
40 भयो।
फेरि उता लगेर ग्राउन्डमा लगेर ठडायो भने।
साथीहरू डुल्दै लड्दै पढ्दै लड्दै पढ्दै हामी त चटपटे आन्टीकोमा आइसक्यौँ। अलि मिठो ट्वाक्क पिरो झ्वाइया च्वाइया च्वासक्क। परिसा, यता हेर न, झ्वाइया स्वाइया अमिलो ठ्वाक्क।
कसरी राख्ने होइन?
ए, टमाटर नहालौँ हौ साथीहरू। होइन, हालौँ हालौँ, केही नहुने, छुट्टाइन् त हो त होइन।
आलु त छैन के अरे, उसिनिहालौँ। अनि ल।
ए, आन्टीहरूको मकैवाली, मकैवाली,
धेरै परेसान भयो
यता त केकवाली। ह्याप्पी बर्थडे।
ऊ केकवाली त उता।
हेर न यहाँ डराइ डराइ खिच्नु पऱ्यो। हिजो त्यही भएर कमेन्ट आएको थियो। हामी चाहिँ अर्को स्टेसनमा आइसकेका छौँ साथीहरू। अघि चाहिँ घर पुग्ने कति बेला हो, हामी त रोक्दै रोक्दै गाउँघरमा चौतारामा रोक्थ्यौँ के अरे, यहाँ चाहिँ स्टेसन स्टेसन अर्का घर घर। अब त्यसपछि हिराकोमा जाने हो।
ल, अहिले जानु खायो।
त्यहाँ नगएपछि त झातै बस्दैन मेरो छोरीलाई हेरेर साथीहरू, त्यही भएर। पिम्पल पनि कति टक्लक्कै आहा, बिहान बिहान हिचकिआएर कस्तो गाह्रो भएको थियो, कसले सम्झियो, अहिले त बस्यो। हामी चाहिँ चटपट खानालाई नि पुरा रेडी वेटिङमा थिएँ, अहिले चाहिँ चटपट खान लाग्यो। ल चेयर्स साथीहरू, चेयर्स। सानबी, सानबी,
हामीलाई हेर।
कहाँ हेरेको?
सानबी।
हेलो।
ए होइन, मासु खोज्यो।
खाना पाएन।
परिसा,
हजुर भन्देऊ न।
परिसाले पनि चटपट देखाइ कि परिसा। ल चटपट ममता, ल ह्याप्पी चटपट।
सबैले खाएको देखेन मैले।
दाइलाई राखिदिनु त, म त खै त।
ल यता ह्याप्पी चटपट।
दाइले राखिदिनु।
ल रेडी खाए।
अहिले खायो सबै भयो।
ल बताऊ तिमीलाई आमाको माया कति लाग्छ रे, तिमीलाई आमाको माया कति लाग्छ रे। हेर्नु साथीहरू, मच्छर टोकेको मान्छेलाई हाँसी कि अझै मैले गीत गाएको सुनेर। अहिले चाहिँ मैले के अरे पकाइ पनि सकेँ, घर आएर चटपटहरू खाएर गाउँ डुलेर साथीहरू। अहिले चाहिँ म फेरि मेरो छोरी थिम आएको छु। अनि आज चाहिँ तिम्रो साथी आएको छ, बहिनी। अबे पादी भर्खर मेरो हेरेँ यहाँ बमिट गरिदियो साथीहरू। यसले त मेरो यति हैरान कटाम चाहिँ, कहिले गु हगिदिन्छ, कहिले मुत दिन्छ, कहिले बमिट गर्छ मसँग। किन हो यस्तो, किन हो सानो? ल हेर कति खुसी हुन्छ मलाई दिएर। मेरो छोरी पो त नि। ल साथीहरू, आज चाहिँ हामीले अर्को छोरीलाई पनि देखाइसकेका छौँ, ऊ पनि नयाँ जन्मिसक्यो दाइ र दिदीको। अनि हजुरहरूलाई इन्ड चाहिँ मेरो छोरीबाट गर्छु, राम्री छोरीबाट गर्छु। ल साथीहरू, ए मोटु मोटु यो छोरी हो कि छोरा होला साथीहरू, हेर्नुहोस् न, भोटो लाएर के भएको हो। ढाका टोपी निधारमा झलक्क छल्कियो। ल यति नै हो साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। धेरै धेरै धन्यवाद। बाई साथीहरू, बाई, लभ you.